कहाँ पुग्न पर्ने मान्छे अहिलेसम्म यतै मथुरा आसपासतिरै छौँ। जे होस् बाइक बन्यो त्यो नै ठुलो कुरो हो, नत्र भने तनाव भइसकेको थियो मलाई। ठिकै छ, भाइले उहाँ भैयाले अच्छी से बाइक मर्मत कीजिए, ए कर दिया मैंने, मेरा, हाँ, ठिक है। लु यो चाहिँ यमुना एक्सप्रेस वे भने जस्तो लाग्यो है अब चाहिँ फाइनल्ली। तर अझै मेन बाटोमा चाहिँ म चढिसकेको छैन जस्तो लाग्यो। अब हेरौँ कताबाट चढ्ने हो के हो कसो हो थाहा नै छैन यार। यो फेरि यो त इन्डियामा त एउटा अलिकति मिस्टेक भयो भने त पुरै 5-6 किलोमिटर राउन्ड लाउनु पर्छ यार, तनाव पो हुन्छ त हौ। मैले भन्दै थिएँ नि गाइज, यहाँ त अलिकति तलमाथि भयो भने पुरै घुम्न पर्छ भनेर। अब म ठ्याक्कै एक्सप्रेस वेमा त निक्लेको, तर एक्सप्रेस वेबाट चाहिँ उल्टो चाहिँ पट्टि चाहिँ निक्लेछु क्या।
देखा आपने लापरवाही का नतीजा है।
अब के थाहा, यस्तै हुन्छ क्या, उल्टो वेमा निक्लेछु, उल्टो।